अनि यो फ्रेस कुखुरालाई चाहिँ आज विशेष गरी वाचिपा बनाउनु मन पर्यो।
ग्यासमा साथीहरू।
ग्यासमा, यहाँ त आगो बनिँदैन साथीहरू। यो ग्यास चुलो धन्न घरमा छ र यही चुलोलाई भित्र बाहिर गर्छु। अब यसलाई केलाइन्छ, यसलाई मजाले सरसफाइ गरेर एकदम मिहिन भएको पिठो मात्रै हामी यसलाई प्रयोग गर्छौँ। साथीहरू, मेरो फाइनल वाचिपा चाहिँ यस्तो भयो है, हेर्नुहोस् है, एकदमै। हेलो साथीहरू, तपाईँहरू सबैजनालाई E3 ब्लगबाट म स्वागत गर्न चाहन्छु यो समय। आज चाहिँ विशेष गरी म भर्खरै गोठ गएको थिएँ अनि कुखुरा ल्याउनु मन पर्यो अनि कुखुरा लिएर आएँ। अनि यो फ्रेस कुखुरालाई चाहिँ आज विशेष गरी वाचिपा बनाउनु मन पर्यो। अनि वाचिपा भनेको चाहिँ अर्को शब्दमा भन्नुपर्दाखेरि तिते, कुखुराको तिते कतिजनाले खानु भएको छ होइन। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि उतै मारेर, कुखुरा मारेर चाहिँ ल्याएको छु यहाँनिर। अनि त्यसलाई क्लिन अप केही पनि गरेको छैन। अनि यसलाई चाहिँ यिनै क्लिन गर्ने, यिनै भुत्लाहरू निकाल्ने त्यसको, अनि डढाएर चाहिँ यसलाई सफा गरेर विशेष पदार्थ भनौँ न होइन, निकाल्न मन परेको छ। अनि यसबाट चाहिँ आज वाचिपा बनिँदैछ है त। म तपाईँलाई क्रमशः देखाउन गइरहेको छु। हेलो मित्रजनहरू, विशेष गरी यो कुखुरा म दुईवटा पोथी देखाउन गइरहेको छु तपाईँहरूलाई। योलाई चाहिँ मैले वाचिपा बनाउँदैछु। अब यसलाई भुत्लाई गरेर पखाली हेरी सफा गरेर चाहिँ यसलाई वाचिपा बनाउने प्रयासमा छु है साथीहरू। हेर्नुहोस् है आज कस्तो हुन्छ वाचिपा। अनि आज वाचिपा बनाइन्छ है त, कस्तो हुँदैछ हेरौँ। साथीहरू, म चाहिँ वाचिपा बनाउनु खोजेको, तर हेर्नु नि अब पाकेर फुट्नु आँटिसक्यो हो। अब यो हल्का भुत्लाहरू निकालिसकेँ। यहाँ छ है तल भुत्ला चाहिँ तरो छ यहाँ।
कपाल खाएको।
कपाल हो। तर अब
हेल्दी चाहिँ होइन है यो नि।
हेल्दी त होइन होला, तर
my God, अन्तिम समय हेरिदिनु होला भन्ने बनाउनु न।
भरेसम्म म दामी बनाउँछु, सब्जी पनि यसको बनिन्छ, वाचिपा बनिन्छ।
यो चाहिँ फेरि आगोमा पकाएको दाउरा होइन कि, यो चाहिँ ग्यासमा है साथी।
ग्यासमा, यहाँ त आगो बनिँदैन साथीहरू। यो ग्यास चुलो धन्न घरमा छ र यही चुलोलाई भित्र बाहिर गर्छु होइन। कोही बेला लाइन गएको बेलामा भित्र जान्छ यो सब्जीहरू पकाउनु, नत्र भने गराजमा अब सकिँदैन खानाहरू पकाउनु, हामी त गाह्रो हुन्छ। भयो, अब यसलाई केलाइन्छ, यसलाई मजाले सरसफाइ गरेर एकदम मिहिन भएको पिठो मात्रै हामी यसलाई प्रयोग गर्छौँ है। अब यस्तै होला श्रीमती खिच्ने म बनाउने होइन यस्तो। यस्तोको गोटाइ त्यतिको त्यही हो। अब त्यति बनिने यो चाहिँ दुई छाक जति हुन्छ होला, एउटा कुखुरा एउटा बनाइन्छ। यस्तो यस्तै छ है साथीहरू। अब त्यो काटेको छ। आज विशेष गरी मैले लिएर आएको चाहिँ के के छ भन्दाखेरि रातो प्याज अनि यो अदुवा र लसुनलाई चाहिँ हामीले पिनेको हो, यो कुटेको भनौँ न, कुटेको। अनि हरियो खोर्सानी जुन चाहिँ एकदमै पिरो खालको खोर्सानी यो। अनि यहाँनिर चाहिँ कलरको लागि मैले यहाँनिर विशेष गरी रङ खोर्सानी लिएको छु। अनि मेथी पड्काउने अलिकति हाल्छु, धेरै भयो होला यो। अनि ज्वानो पनि छ यहाँनिर। अनि त्यसमा हल्दी छ, अनि स्वाद अनुसारको नुन हामी हालिन्छ भरे। यो इन्ग्रिडियन्ट हो। अनि आज चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो चाहिँ विशेष गरी अघि मैले पोलेको कुखुराको मासु हो। अनि यसमा कासा बिसा पनि छ, के के जाति। अनि विशेष गरी आजको चाहिँ मेन कुरा चाहिँ के छ भन्दा अघि मैले जुन तिते बनाएको थिएँ नि, यो तितेलाई चाहिँ हामीले यसरी भातमा मोलेको छौँ, मोलेर रेडी बनाएको हो। अनि यो चाहिँ हो आजको मेन डिस है। अनि हेर्नुहोस् अब कसरी बनिन्छ, म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। मेथी डढाउनु गइरहेको छु। यहाँ मेथी डढ्दैछ, हाल्दैछ पनि त्यति हो, के हुन्छ। अनि अनि अर्को यो ज्वानो पनि म हालिदिन्छु है। ज्वानो र मेथी हाल्यो। अब म मासु हाल्दैछु यसमा। मासु लगाइदिनु पर्यो। मासु अब यस्तो भुटिन्छ कि साथीहरू, यो साह्रै भुटिन्छ। म हल्दी लगाउँदैछु। यो चाहिँ साथीहरू अब दह्रो भुटिन्छ, दह्रो भुटिन्छ है। यसलाई चाहिँ मजाले भुट्ने प्लानमा छु। साथीहरू, नुन हाल्नु पर्यो अलिकति। यो स्वाद अनुसारको नुन हाल्नुहोस् है, तपाईँलाई कति मनपर्छ हो। अहिलेको मासु यस्तो हुँदैछ। यो चाहिँ अब एकदमै भुटिनुपर्छ। साथीहरू, अघिको मासु कस्तो हुँदैछ नि मैले भुट्दैछु, हेर्नुहोस् है। एकदमै भुटाइ दह्रो हुन्छ यो चाहिँ, एकदमै खराएर भुट्ने हो। त्यहाँदेखि चाहिँ मात्रै प्याजहरू गलाइन्छ है साथीहरू। मैले यसमा केही पनि हालेको छैन अहिले, जस्ट यसलाई भुट्ने काम मात्रै भइरहेको छ। साथीहरू, मेरो अघिको मासु कस्तो हुँदो रहेछ म देखाउँछु है त ल। मैले यसमा केही पनि हालेको छुइनँ अहिले, खराएको मात्रै छु। हेर्नु त कसरी खारिरहेछ, राम्रो हुँदैछ। यसलाई फ्राई मात्रै गरेको अहिले चाहिँ। यसलाई अब के के हाल्नुपर्ने छ, प्याज लगाइदिनु पर्यो। रातो प्याज हो यो चाहिँ। यो चाहिँ प्याज लगाएर अब यसलाई अझै फ्राई गरेको छ है त साथीहरू। प्याज लगाएर फेरि अझै एकछिन फ्राई हुन्छ। अनि म फेरि पनि यो लसुन र के अरे अदुवाको कुटेको हो यो, यो पनि हालिदिएँ। म यसमा मरमसला केही पनि हाल्दिनँ साथीहरू। यसको मेन मरमसला भनेको चाहिँ अहिले भरे आउँछ। यो हालेर अब यसलाई फेरि भुट्ने काम गर्दैछु। यसमा टमाटर पनि हाल्दिनँ, यसमा टमाटर पनि जाँदैन है साथीहरू। साथीहरू, अब म विशेष गरी अघिको खोर्सानी म हाल्दैछु। यो चाहिँ अघि नगरेको किनभने साह्रै नानीहरूलाई असर हुन्छ भनेर। अब यो खोर्सानी हालेँ, चाहिँ भुटाइ हुन्छ एकछिन। अनि कलरको लागि मैले अलिकति रङ खोर्सानी लिएको छु, त्यो पनि लगाइदिउँ। आज पिरै खाने हो, यो चाहिँ पिरो हुँदैन, त्यसै कलरको लागि मात्रै हो, रङ मात्रै हो यो चाहिँ। अब चाहिँ कलर हुँदैछ हल्का। हेर्नुहोस् है, खाउँ खाउँ हुँदैछ है साथीहरू, खाने बेला त भएको छैन। अब यसमा एकछिन फ्राई गर्छु ल चाहिँ। साथीहरू, मेरो फाइनल वाचिपाची यस्तो भयो है, हेर्नुहोस् है, एकदमै राम्रो कलर भएको छ, सायद मिठो पनि भयो होला र तपाईँहरू पनि यसरी बनाएर खानु होला भन्न चाहन्छु। हस् त साथीहरू, आजको वाचिपा यस्तै भयो र तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा विशेष गरी धन्यवाद दिन चाहन्छु। अर्को दिनमा फेरि पनि अर्को भिडियो लिएर आउने हामी प्रयास गर्दैछौँ। हस् त, thank you so much, God bless you all, bye.